ए, कति फोन गरे होला, 5-6 महिना मोज गरियो, अब त बलक हानिदिन्छु। ल जा। अल्लाह साइला हो मेरो नाम, राम्रो राम्रो मुर्गीहरूलाई जालमा पार्ने मेरो काम। हिँड साइला, जानु पर्यो नयाँ मुर्गीको खोजीमा, कतै भेटी पो हाल्छ कि।
आज त क्या रमाइलो भएको है।
हामी तिनजना भएको ठाउँमा त त्यसै रमाइलो भइहाल्छ नि।
हो नि, तैँले ठिक भनिस्।
आहा, कति राम्रो घडी, कसले किनिदिएको मुना?
यो घडी त मेरो प्यारो बोयफ्रेन्ड बिस्मिल्ला लोतीले किनिदिएको। मैले लाएको यो कुर्ता सुरुवाल पनि उसैले किनिदिएको।
वाउ।
नयाँ नयाँ ठाउँमा घुम्न लाग्छ, मिठो मिठो खाना दिन्छ, मेरो त पैसै बच्छ। अहिलेको जमानामा पनि बोयफ्रेन्ड नभएको तिमीहरू दुईटा मात्रै होला, कठै बिचरा। कुरा गर्दै थिएँ, मोरोले फोन पनि गरिहाल्यो। हेलो, अस्तिकै ठाउँमा भेट्न आउने हो? ल ल, म आइसकेँ। ल केटी हो, म त गएँ।
ओइ गीता, हामी पनि बोयफ्रेन्ड बनाऊ है। घरमा जति पैसा मागे पनि दिन्नन्, फेरि आजभोलि त बोयफ्रेन्ड गर्लफ्रेन्डको फेसन छ, फेरि आजभोलि सिङ्गल हुनेलाई त हेप्छन्।
कहाँको हेप्छ भनेको, आफ्नै साथी मुनाले त हेपिसकी, म त एउटा बोयफ्रेन्ड नबनाउन्जी घरै जान्न।
हो नि, तैँले ठिक भनिस् यार। आज म पनि एउटा केटा साथी नबनाएर त घरै जान्न। म त ऊ त्यहाँ चौबाटोमा बस्छु, त्यहाँ केटाहरू हिँडिराख्छन्, जो भेट्छ प्रपोज ठोकिदिने हो।
ल ल, तिमी त्यो चौबाटोमा गएर बस, म यतातिर जान्छु, कोही बल खेल्ने केटाहरू भेटिन्छन् कि।
ल ल जा, कोही केटा भेटिहाल्छ कि।
हाई, म अल्लाह साइला।
हाई, म जुना, बस्न चाहन्छु तिम्रो मुटुको छेउमा।
खासै दुःख गर्नै पर्दैन, यो त आफै पट्टेले जस्तो छ यार।
हेलो, के सोचेको?
त्यस्तो के होइन सोचेको, आऊ बसेर कुरा गरौँ। तिमी त कति राम्री, पिपल पाते ओठ, गाजालो आँखा, तिमी जस्तो केटी त पहिलोचोटि देख्दैछु। म तिमीलाई माया गर्न चाहन्छु जुना, I love you.
हुँदैन हुँदैन, म माया गर्दिनँ। यस्ता उडन ठ्याउले केटाहरू कति आए कति गए।
भन्दैको मात्र हो, न त भने तिमी जस्तो होची फुट्की केटीहरू त कति आए कति गए नि।
जालमा परेको माछा पनि फुत्केला जस्तो छ।
सरी अल्लाह रे साइला, फर्केर आऊ, म तिमीलाई माया गर्छु।
मन परेको मान्छेले पहिलो भेटमा यसरी रिसाउँदा कसको मन दुख्दैन र?
ल ल, म पनि तिमीलाई धेरै माया गर्छु, तर एउटा कुरा, अहिले केही स्वार्थको लागि मायाको बहाना गरेर पछि छोड्ने त होइनौ?
हत्तेरिका, यति राम्री फुल जस्ती माया साथमा हुँदा हुँदै के अर्की हेर्छु होला त? तिमीलाई बाहेक अरूलाई हेर्न त के कल्पना पनि गर्न सक्दिनँ।
ल ल, तिम्रो माया जुनी जुनी यसै गरी पाइरह। ल ल, आजलाई छुट्यौँ, भोलि फेरि भेटौँला।
ल ल, तिम्रो फोन नम्बर देऊ न, म तिमीलाई भोलि फोन गरेर बोलाउँछु।
ल ल, हुन्छ। हुन्छ, म जान्छु है।
Okay, take care, bye bye.
Oh my God, एकै दिनमा दुई दुईटा मुर्गी, यो पनि पट्टेले जस्तै छ यार।
Let's go. Hi darling, अल्लाह साइला मेरो नाम। तिमी जस्तो राम्रो राम्रो केटी पट्याउने मेरो काम भनेर म भन्दिनँ। आहा, कति राम्री मान्छेसँग भेट भयो।
हाई, मेरो नाम गीता, तिमीलाई देखेर भएको छु फिदा भनेर भन्न मिल्दैन। म पनि त तिमी जस्तै राम्रो केटाको पर्खाइमा थिएँ।
बसौँ।
हस् हस्, हुन्छ।
आज त पहिलोचोटि कोही केटीसँग बोल्दैछु, कस्तो डर लागिरहेछ। अनि तिमीलाई नि?
म पनि त हजुरसँग पहिलोचोटि बोलिरहेको छु, मलाई पनि कस्तो डर लागिरहेको छ।
डराउनु पर्दैन, अब हाम्रो माया पनि कछुवाको चाल झैँ बिस्तारै अगाडि बढाउनु पर्छ।
आजभोलिको केटाहरू त लास्टै छट्टो हुन्छन्, बिच बाटोमै छोडेर धोका दिन्छन्। त्यही माथि तपाईँ त यति ह्यान्डसम हुनुहुन्छ, कतै बिच बाटोमा छोडेर जानुहुन्छ कि शङ्का पो लाग्छ।
शङ्का गर्नु पर्दैन, 21 सेन्चुरीको म त एकदमै सिधा केटा हो। मलाई त कोही केटीसँग बोल्न त के हेर्न पनि डर लाग्छ, आफू त सोझो केटो परियो। अहिले पनि तिमी मुसुक्क हाँसेर मलाई बोल्न आँट आएको, नत्र भ्यागुता कसम म तिमीसँग बोल्न सक्थेन होला।
हो र, हजुरलाई भेटेर मलाई धेरै खुसी लाग्यो। हाम्रो मायालाई अझ बढी बनाउनुपर्छ।
चिन्ता नगर, म 100% दिन्छु। ल ल, आज मलाई अलि हतार छ, तिमीसँग एउटा सेल्फी खिच्छु अनि जाम्ला।
हस् हस्।
ल्याऊ तिम्रो मोबाइलबाट खिचौँ। ल ल हुन्छ, म लागेँ अब।
हस् हस् हुन्छ, बाई।
बाई।
खुसीको कुरा, आज त मैले ह्यान्डसम केटा पठाइदिएँ।
मैले पनि जिरो फिगरको पातलो केटा पट्याएकी छु।
मैले पट्याएको केटा त धनी बाउको छोरा जस्तै छ। भोलिदेखि राम्रो राम्रो ठाउँमा जाने, मिठो मिठो खाने। अब त त्यो मुना जस्तै हामीलाई पनि मजा आउने भयो।
ओइ, एउटा कुरा थाहा छ?
भन्न, के कुरा हो?
त्यो केटा त लास्टै सोझो रहेछ, तिमीसँग बोल्दा त कस्तो डर लाग्छ। म त पहिलोचोटि कोही केटीसँग बोल्दैछु, त्यो तिमी हौ भन्दै थियो मोराले।
ए हो र, मेरो पनि तिम्रो जस्तै लाटो सिधा छ मोरो। तैँले देखिस् भने छक्क पर्छेस्।
ए हो र, कस्तो छ देखा न, खोइ हेरौँ।
फोन नम्बर लगेर गएको छ, अर्को भेटमा फोटो खिचेर ल्याउँछु अनि देखाउँछु। बरु तेरो बोयफ्रेन्डको फोटो देखा न, हेर्न मन लागेको छ।
हेर्ने हो र?
हेरौँ न हेरौँ, हेर्दैमा के हुने होला र, हुनेवाला जय साहबलाई।
ल ल देखाइदिन्छु। ए केटा,
यो त मेरो केटा हो।
हावा कुरा नगर है, दिदी सिदी भन्दिनँ नि फेरि। धौ धौ पट्टाएको अर्काको मान्छेलाई मेरो केटा रे। 1 2 3, यो त मेरो केटा।
ए, मैले मेहनत गरेर पट्याउने, त चाहिँ मेरो केटा हो भन्ने, यो त मेरो केटा हो।
1 2 3, यो त मेरो केटा।
साँच्चीकै रिस उठाएको जस्तो तैँले मलाई। नजा।
तँलाई पनि। अय्या दुख्यो भने छोड्न, एउटा सल्लाह गरौँ।
के सल्लाह हो भन्?
भोलि हामी दुईजना सँगै जाऊँ त्यो केटालाई भेट्न। यदि यही केटा रहेछ भने भोलि हामी दुईजना मिलेर रामदुलाई गर्नुपर्छ। यो कुरामा सहमत छेस् नि?
ल ल हुन्छ, भोलि जाम्ला त्यसलाई भेट्न। ल, त्यो केटाले भेट्न आऊ भनेर म्यासेज गरेको रहेछ, अब भेट्न जानु पर्यो। गीता, यता जाउँ, त्यो केटाले बोलाइसक्यो। त यहाँ लुकेर हेर्दै गर, म कुरा गरेर आउँछु।
हाई जुना, सन्चै छौ? म त दिनमा पनि रातमा पनि तिम्रै मायामा डुबिरहेको हुन्छु। तिमी त मेरो मुटुको टुक्रा हो नि।
त्यसो भए म बाहेक अरू कसैलाई पनि हेर्दैनौ नि तिमीले?
हेर्न त के, सोच्न पनि सक्दैन।
ल हेर यो मोबाइलमा फोटो। साला हरामखोर, हामी जस्तो विश्व सुन्दरीलाई ब्ल्याकमेल गर्ने।
यसको त रामदुलाई गर्नुपर्छ। लाई त।